Good morning, sir. भन्नुभयो। Good evening, sir.
Good evening है साथीहरू, good evening.
Good evening. Good evening, sir.
हजुर, good evening, good evening. के छ त हालचाल? शनिबार कस्तो रह्यो?
ठिकै छ त, ठिकै रह्यो।
ठिक रह्यो? ल ल, हामी एकछिनमै क्लास सुरु गरौँ ल है, एकछिन हामी वेट गरौँ, अझ साथीहरू पनि आउँदै हुनुहुन्छ।
हजुर सर। हजुर।
हुन्छ?
Okay sir.
हुन्छ। हाम्रो उता लाइभ स्ट्रिम पनि भइरहेछ फेसबुकमा। फेसबुकमा पनि साथीहरू चाहिँ कोही हेर्दै हुनुहुन्छ भने हैन, त्यस कारणले। आज शनिबार साथीहरू सायद कहीँ कहीँ व्यस्त हुनु भएको जस्तो देखिरहेछ। यो डकुमेन्ट देख्न सक्नुहुन्छ है तपाईँहरू? डकुमेन्ट देखिरहेछ? यो डकुमेन्ट देख्न सक्नुहुन्छ नि तपाईँहरू?
हजुर।
ओके, ल ठिक छ, हामी एकछिन वेट गरौँ है, साथीहरू एकछिन आउनुहुन्छ त्यसपछि हामी सुरु गरौँ ल है। ल अब चाहिँ हामी क्लास सुरु गरौँ है, साथीहरू आउँदै गर्नुहुन्छ। आज चाहिँ हामी एउटा सिम्पल टपिक होइन, हुन त हामीले अस्ति अस्ति पनि यसको बारेमा डिस्कस गरेका थियौँ, कति साथीहरू हुनुहुन्थ्यो, कति साथीहरू चाहिँ हुनुहुन्थेन, तर त्यही पनि यसको बारेमा रेमिटान्स विप्रेषणको बारेमा हामी सबैजनालाई चाहिँ होइन अलि न अलि थाहा भएकै कुरा हो होइन। अब विप्रेषणलाई परिभाषित गर्नु पर्यो भने विप्रेषण या रेमिटान्स भनेको त्यो हो, रकम हो जुन एक पक्षले अर्को पक्षलाई पठाउँछ या त्यो रकम हो जुन एक ठाउँमा आर्जित गरेर अर्को ठाउँमा चाहिँ सम्प्रेषण या भनौँ रकमान्तर गर्ने गरिन्छ। त्यो पैसालाई, त्यो प्रक्रियालाई चाहिँ हामी के भन्छौँ? रेमिटान्स भन्ने गर्दछौँ। यानि कि remittance refers to money that is sent or transfer to another party, means from one place to another party, होइन? भनेपछि रेमिटान्स के हो? रकमान्तर हो। पैसाको रकमान्तरलाई हामी के भन्छौँ? रेमिटान्स भन्न सक्छौँ। अब त्यो देशभित्र पनि हुनसक्छ, देश बाहिर पनि हुनसक्छ। एक ठाउँबाट बाहिर पनि जान सक्छ, अर्को ठाउँबाट भित्र आउन पनि सक्छ। त्यो सबै यानि कि जहाँ पैसाको रकमान्तर हुन्छ, एक ठाउँबाट अर्को ठाउँमा पठाइन्छ, त्यो प्रक्रियालाई या त्यो रकमान्तरलाई हामी के भन्छौँ? रेमिटान्स भन्ने गर्दछौँ। अब जेनरल भाषामा हामी रेमिटान्स रेमिटान्स नै भन्ने गर्छौँ, तर नेपालीमा यसको शब्द चाहिँ विप्रेषण, होइन? विप्रेषण चाहिँ भन्ने र हामी बुझ्छौँ, होइन? अब रेमिटान्सको बारेमा, परिभाषाको बारेमा खासै बढी भन्नुपर्ने म देख्दिनँ, किनभने यो भनौँ न अहिलेको टाइममा चाहिँ हामी सबैले बुझिरहेको, सुनिरहेको शब्द हो र हामी त्यो कुरा बुझि पनि रहेछौँ। किन भन्दाखेरि हाम्रै आफ्नै घरमा या आफ्नै छरछिमेकमा या आफ्नै गाउँठाउँमा चाहिँ धेरै यस्ता व्यक्ति हुन्छन् जसले चाहिँ रेमिटान्स गरेर रेमिटबाट पैसा चाहिँ पठाउने गर्नुहुन्छ। यानि कि रेमिटान्स के हो भन्दाखेरि त्यो पैसा पठाउने एउटा प्रक्रियालाई पनि रेमिटान्स भनिन्छ, जुन पैसा पठाइन्छ त्यो पैसालाई पनि हामी रेमिटान्स नै भन्ने गर्दछौँ। अब जस्तै यसलाई बुझ्ने हो भने जसरी हामी महिनाभर काम गऱ्यौँ, हामीले चाहिँ तलब पाउँछौँ, होइन? पाउने भनेको त हामीले त्यो पैसा नै हो, त्यो रकम नै हो, तर हामी त्यसलाई के भन्छौँ? तलब भन्छौँ नि। हो, त्यस्तै जुन रकम चाहिँ एक ठाउँबाट अर्को ठाउँमा या एउटा व्यक्तिले एउटा संस्थाले अर्को संस्थालाई वा व्यक्तिले पठाउँछ, होइन, कुनै माध्यमबाट, विभिन्न माध्यमहरू छन्, त्यो माध्यमको बारेमा हामी कुरा गरौँला, त्यसले चाहिँ हामी के भन्छौँ? रेमिटान्स भन्ने गर्दछौँ। ठिक छ? यसमा कसैले कन्फ्युजन छ रेमिटान्स सम्बन्धी भने भन्नु होला है साथीहरू।
एकचोटि फेरि गरिदिनु रेमिटान्स।
रेमिटान्स भनेपछि चाहिँ त्यो पैसा हो के या त्यो प्रक्रिया हो जसबाट चाहिँ पैसा एक ठाउँबाट अर्को ठाउँमा ट्रान्सफर गरिन्छ या रकमान्तर गरिन्छ, त्यसलाई रेमिटान्स भनिन्छ। सिम्पल। यानि कि कुनै मान्छे भन इन्डियामा काम गरिरहेछ, उसले चाहिँ अब त्यहाँ आम्दानी गर्छ, अब कुनै कामधाम गर्ला, विभिन्न किसिमका काम गर्छ, कोही डक्टर छ, कोही इन्जिनियर छ, कोही म्यानेजर छ, कोही ब्याङ्कमा काम गर्छ, कोही कति काम गर्छ, होइन? भने उहाँले त्यो ठाउँमा कमाएको, आर्जन गरेको पैसा चाहिँ उसले के गर्छ? अब आफ्नो घर पठाउँछ, त कुनै न कुनै माध्यमबाट त पठाउँछ, होइन? ब्याङ्कको माध्यमबाट हुन सक्ला या रेमिट एजेन्टको मार्फत हुन सक्ला, इन्टरनेट ब्याङ्किङको मार्फतबाट हुन सक्ला, स्विफ्टकोबाट मार्फतबाट हुन सक्ला, भने कुनै न कुनै माध्यमबाट आफ्नो साथीलाई दिएरै पठाउन सक्छ। भने त्यो पैसा जुन इन्डियाबाट नेपाल उसको परिवारसम्म आइपुग्यो, त्यो पैसालाई हामी के भन्छौँ? विप्रेषण या रेमिटान्स भन्ने गर्दछौँ। ओके, यति हो, एकदम सजिलो, केही छैन, हामीले सुनेको बुझेको कुरा नै हो। ओके, अब यसको टाइप्सको बारेमा अलिकति कुरा गरौँ। प्रकार कस्ता कस्ता प्रकार हुन्छ, होइन? अब जेनरलमा तपाईँ कुनै पनि किताब या यताउति हेर्नुभयो भने तपाईँले दुई किसिमको रेमिटान्स बढी हेर्नुहुन्छ। त्यो के भन्दाखेरि राष्ट्रिय वा अन्तर्राष्ट्रिय, होइन, नेसनल और इन्टरनेसनल भनेर। अब त्यसको आधार के हो त? मैले चाहिँ यहाँ अब आधारको, होइन, आधार अन्तर्गत चाहिँ तिन किसिमले छुट्याएको छु या टाइप्स भनौँ न, प्रकारहरूलाई चाहिँ हामी एकचोटि हेरौँ सरसर्ती, खासै त्यस्तो गाह्रो भन्ने कुरा छैन। क्षेत्रको आधारमा या एरियाको बेसिसमा चाहिँ हामी के भन्छौँ? नेसनल और इन्टरनेसनल, होइन? नेसनल रेमिटान्स हुनसक्छ, इन्टरनेसनल रेमिटान्स हुनसक्छ, यानि कि राष्ट्रिय वा अन्तर्राष्ट्रिय विप्रेषण हुन सक्दछ। अब नेसनल भनेपछि एउटै देशभित्र एक ठाउँबाट अर्को ठाउँ पैसा पठाउनु या पैसाको रकमान्तर गर्नुलाई हामी के भन्छौँ? राष्ट्रिय विप्रेषण या नेसनल रेमिटान्स भन्ने गर्छ। मतलब एउटा देशभित्रै के, अब जस्तै नेपालमै जनकपुरबाट काठमाडौँ पैसै पठाइदिएँ या काठमाडौँबाट मैले हुम्ला पठाइदिएँ या भनौँ न कर्णालीबाट चाहिँ मैले जनकपुर पठाइदिएँ, एउटा इक्जाम्पल, होइन? मिन्स एउटै देश, एउटै राष्ट्र या एउटै राज्यको सीमा क्षेत्रभित्र, within the territory of a country, होइन, जब पैसा चाहिँ एक ठाउँबाट अर्को ठाउँ ट्रान्सफर गरिन्छ, पठाइन्छ भने त्यसलाई हामी नेसनल रेमिटान्स भन्छौँ। अब त्यही अन्तर्राष्ट्रिय भनेपछि जस्ट अलिकति के हुन्छ, अब यहाँ बोर्डर क्रस गर्छ, होइन, सीमा क्षेत्र पारी या वारी गरेर, यानि कि एक देशबाट अर्को देशमा जब रेमिटान्स पठाइन्छ भने त्यसलाई हामी के भन्छौँ? अन्तर्राष्ट्रिय रेमिटान्स वा अन्तर्राष्ट्रिय विप्रेषण भन्ने गर्छौँ। अब मैले भर्खर इक्जाम्पल दिएँ नि, इन्डियामा काम गरिरहेछ, इन्डियाबाट चाहिँ उसले पैसा नेपाल पठायो, होइन? दुबईमा काम गरिरहेछ, दुबईबाट नेपाल पठायो। या कोही विदेशी व्यक्ति हुन्छ जो नेपालमा काम गरिरहेछ, उसले पैसा अमेरिका पठायो भने त्यसले चाहिँ हामी के भन्छौँ? अन्तर्राष्ट्रिय या इन्टरनेसनल रेमिटान्स हामी भन्न सक्छौँ। अर्को चाहिँ प्रवाह या फ्लो भन्छौँ, होइन? फ्लोको बेसिसमा, प्रवाहको आधारमा, मतलब कुन दिशामा चाहिँ रेमिटान्स आएको छ वा गएको छ, त्यसले चाहिँ हामी भन्छौँ। जस्तै मान एउटा इक्जाम्पल, काठमाडौँमा कोही व्यक्ति छ, होइन? त्यो व्यक्तिले काठमाडौँभन्दा बाहिर चाहिँ रेमिटान्स पठायो, मिन्स आफू भएको ठाउँभन्दा बाहिर यदि पैसा पठाइरहेछ भने त्यसलाई हामी के भन्छौँ? बाह्य विप्रेषण भन्छौँ या आउटवार्ड रेमिटान्स भन्छौँ। When remittance flows out of a certain location, then such remittance or such amount of money transferred is termed as outward remittance भन्छौँ, होइन? अब काठमाडौँभन्दा बाहिर भनेपछि कहाँ हुन सक्ला? काठमाडौँभन्दा बाहिर भनेपछि हुम्ला पनि हुन सक्ला, काठमाडौँभन्दा बाहिर भनेपछि न्युयोर्क पनि हुन सक्ला, जेनेभा पनि हुन सक्ला, लन्डन पनि हुन सक्ला, होइन? त भनेपछि काठमाडौँ एउटा ठाउँबाट कुनै जति पैसा बाहिर गइरहेछ, त्यसले चाहिँ हामी के भन्छौँ? आउटवर्ड रेमिटान्स भन्छौँ। अर्को चाहिँ के हुन्छ भन्दाखेरि आन्तरिक या इनवार्ड भन्छ कि, होइन? अब के भयो, काठमाडौँमा जति पैसा आइरहेको छ बाहिरबाट, अब बाहिरबाट भन्दा पनि नेपालभित्रबाट पनि हुनसक्छ, जनकपुरबाट पनि काठमाडौँ आउन सक्छ, या इन्डियाको न्यू दिल्लीबाट पनि काठमाडौँ आउन सक्छ, या अमेरिकाको वासिङटनबाट, होइन, वासिङटन डिसीबाट पनि काठमाडौँ पैसा आइरहेछ। मतलब काठमाडौँमा पैसा छिरिरहेको छ, आइरहेको छ भने त्यसलाई हामी के भन्छौँ? इनवार्ड वा भनौँ न, आन्तरिक पनि भन्न सक्छौँ, आन्तरिक वा इनवार्ड रेमिटान्स हामी या विप्रेषण भन्न सक्छौँ। यानि कि प्रवाह कुन दिशामा चाहिँ त्यो रेमिटान्स प्रवाह भएको छ, फ्लो भएको छ, बगिरहेको छ भने त्यसको आधारमा पनि हामी रेमिटान्सले दुई प्रकार भन्न सक्छौँ, बाह्य वा आन्तरिक, आउटवर्ड और इनवर्ड रेमिटान्स भन्न सक्छौँ। अर्को चाहिँ तेस्रो आधार के हो भन्दा कानुनी आधार, लिगलिटी भन्छ, होइन? कानुनी आधारमा या लिगलिटीको बेसिसमा पनि रेमिटान्सले दुई भागमा हामी बाँड्न सक्छौँ, होइन? अब त्यसले के भन्छ भन्दाखेरि पहिलो कानुनी वा लिगल या औपचारिक वा फर्मल भन्छ के, होइन? जुन रेमिटान्स चाहिँ औपचारिक माध्यमबाट पठाइन्छ वा प्राप्त गरिन्छ, औपचारिक माध्यमबाट या कानुनी माध्यमबाट पठाइन्छ वा प्राप्त गरिन्छ भने त्यसलाई हामी के भन्छौँ? औपचारिक वा कानुनी रेमिटान्स भन्छौँ। अब जस्तै इक्जाम्पल, औपचारिक वा कानुनी भनेपछि के हो भन्दाखेरि देशको नियम कानुन अन्तर्गतमा रहेर जब विप्रेषण पठाइन्छ या भनौँ न रेमिटान्स पठाइन्छ भने त्यसलाई हामी औपचारिक वा कानुनी रेमिटान्स भन्न सक्दछौँ। जस्तै देशको कानुनले के बनाएको छ? ब्याङ्क बनाएको छ। देशको कानुनले के बनाएको छ? रेमिट एजेन्ट बनाएको छ। हो त तिनीहरूको मार्फत यदि चाहिँ पैसा आइरहेछ या गइरहेछ भने त्यसलाई औपचारिक वा होइन कानुनी विप्रेषण हामी भन्न सक्दछौँ। अब यसैको जस्ट विपरीत अनौपचारिक वा गैर कानुनी रेमिटान्स भनिन्छ कि इन्फर्मल अर इलिगल रेमिटान्स भन्छौँ हामी। अब अनौपचारिक भनेपछि जस्ट उल्टो, देशको कानुनले जुन माध्यमलाई स्वीकृति दिएको छैन वा देशको औपचारिक संस्थाको प्रयोगबाट नभएर अनौपचारिक संस्थाको या माध्यमको प्रयोग गरेर रेमिटान्स पठाइन्छ भने त्यसलाई हामी के भन्छौँ? अनौपचारिक वा गैर कानुनी रेमिटान्स भन्ने गर्दछौँ। ठिक छ। जस्तै अब इक्जाम्पल, अब हुन्छ नि मान्छे अब दुबईमा काम गरिरहेछ, कोही साथी चाहिँ घर गयो भने उसको हातबाट पठाइदियो पैसा, होइन? हो त त्यसरी पैसा पठाउनु पनि त्यसलाई एक हिसाबले अनौपचारिक वा गैर कानुनी तरिका पनि भन्ने गरिन्छ। किनभने देशले के भन्छ भन्दाखेरि, या राज्यले या देशको कानुनले के भन्छ भन्दाखेरि रेमिटान्स भन्ने कुरा या पैसा भन्नेको कारोबार चाहिँ जहिले पनि ब्याङ्किङ माध्यमबाट वा कानुनले स्वीकृति दिएको लिगली होइन अप्रुभड जुन च्यानल छ, माध्यम छ, त्यसबाट मात्र पठाउनुपर्छ। तर हामी त अब साथीको हातबाट पनि पठाउन सक्छौँ, हो कि होइन? कहिलेकाहीँ मान्छे के गर्छ, पैसा ल्याउँदैन, सुनै किनेर लिएर आइदिन्छ, होइन? त एउटा हदसम्म त सुन किन्नु ठिकै हो, एउटा लिमिट सरकारले तोक्दैछ, र त्योभन्दा बढी सुन किन्नु भनेपछि त्यो के भयो? गैर कानुनी तरिका भयो। र त्यस्ता अनौपचारिक माध्यमबाट यदि रेमिटान्स आइरहेछ या गइरहेछ भने त्यसलाई हामी अनौपचारिक या गैर कानुनी, इन्फर्मल और इलिगल रेमिटान्स भन्ने गर्दछौँ। ओके, र कानुनले स्वीकृत दिएको माध्यमबाट यदि रेमिटान्स आइरहेछ गइरहेछ या कानुनले तोकेको माध्यमबाट च्यानलबाट if remittance is flowing outward or inward, होइन, आइरहेछ या गइरहेछ त्यसले मतलब भएन, तर औपचारिक माध्यमले गयो भने त्यसले हामी के भन्छौँ? औपचारिक रेमिटान्स भन्ने गर्दछौँ। ल, यसमा कसैले केही समस्या छ भन्नु होला?
सर, फरवर्ड र इनवर्डको मात्र सम्झाइदिनु न।
होइन, आउटवर्ड र इनवर्ड।
आउटवर्ड हो, सरी सर, आउटवर्ड।
ल ल ल ल, आउटवर्ड भनेपछि त नामैले भन्छ नि, जुन रेमिटान्स बाहिर गइरहेछ। अब कुनै एउटा ठाउँलाई स्पेसिफाई गर्नु पर्यो। अब नेपाल एउटा ठाउँ हुन सक्ला, काठमाडौँ एउटा ठाउँ हुन सक्ला, जनकपुर हुन सक्ला, वीरगन्ज हुन सक्ला, होइन? भने त्यो ठाउँबाट कति रेमिटान्स बाहिर गयो। जस्तै हामी रिपोर्टहरू हेर्छौँ नि, मैले अस्ति पनि तपाईँहरूसँग सेयर गरेको थिएँ कि नेपालबाट बाहिर पैसा कति गएको छ त लगभग 20-21 अर्ब रुपियाँ गएको छ भने त्यो सबै पैसाले हामी के भन्छ? आउटवर्ड रेमिटान्स भन्छौँ, होइन? त्यसरी नै इनवर्ड रेमिटान्स के भइगयो? जस्ट यसको उल्टो, कति पैसा नेपाल भित्रिएको छ त, होइन, नेपाल चाहिँ कति पैसा आएको छ त भने त्यसलाई हामी के भन्छौँ? इनवर्ड रेमिटान्स भन्न सक्छौँ। मिन्स फ्लो, के फ्लो अफ रेमिटान्स कुन डाइरेक्सनमा छ, कुनै ठाउँबाट बाहिर गइरहेछ भने त्यसलाई आउटवर्ड भन्न सक्छौँ। कुनै ठाउँमा यदि भित्र आइरहेछ, मतलब बाहिरबाट चाहिँ भित्र आइरहेछ भने हामी त्यसलाई के भन्छ? इनवर्ड रेमिटान्स भन्न सक्छौँ। कुरो बुझ्नुभयो? बुझियो है सर?
हजुर सर।
ल, ओके, गुड। यो भयो हाम्रो विप्रेषणको प्रकार, टाइप्स भन्छौँ नि हामी, टाइप्स। अब हामी चाहिँ कुरा गरौँ विप्रेषण कारोबारमा संलग्न पक्षहरू, पार्टिज इन्भल्भ इन रेमिटान्स, होइन? यो इक्जाममा सोधेको क्वेसन पनि हो र इम्पोर्टेन्ट क्वेसन पनि हो, होइन? अब सिलेबसमा त सिधै रेमिटान्स दिइदिएको छ, त रेमिटान्स सम्बन्धी पढ्ने के कमसेकम दुई चारवटा पक्षहरू चाहिँ हामीले पढ्नु पर्छ। जस्तै हामीले परिभाषा त नर्मल भयो, त्यसपछि प्रकार पढ्यौँ, अब हामी पार्टिज इन्भल्भ, कुन कुन पक्षहरू, कतिवटा पक्षहरू चाहिँ रेमिटान्समा संलग्न भएका हुन्छन् त, होइन, त्यसले भन्छ। अब यसमा चाहिँ कतिवटा पक्ष छ या पार्टिजहरू इन्भल्भ छ भन्दा चार। यहाँ हेर्नुहोस् है, एउटा पिक्चर पनि मैले एउटा सानो यहाँ दिएको छु, इन्टरनेटमा फेला पारेको थिएँ, त्यो चाहिँ राखिदिएको छु, ठिक छ। अब पहिलो पठाउने भन्छ, पठाउने व्यक्ति वा संस्था, जसलाई हामी सेन्डर वा रेमिटर भन्छ। जस्तै मैले इक्जाम्पल, अब यसले इक्जाम्पलबाट बुझौँ अनि सजिलो हुन्छ। अन्त यो फोटोले पनि, यो जुन पिक्चर छ यसले पनि क्लियर गर्छ त्यो इक्जाम्पलले। जस्तै मैले भर्खर इक्जाम्पल दिएको थिएँ नि, एउटा इन्डियामा, अब इन्डियाको कुनै ठाउँमा होला, न्यू दिल्ली नै भनौँ होइन, दिल्लीमा चाहिँ कोही एकजना व्यक्ति, काठमाडौँको एकजना व्यक्ति चाहिँ काम गर्दो रहेछ, भनौँ न डक्टर नै हुनुहुन्छ। डक्टर हुनुहुन्छ भने त्यहाँ उहाँ बस्नुभएको छ, त्यहाँ आम्दानी गर्नु भइरहेको छ भने जब उहाँले दिल्लीमा आम्दानी गरेको पैसा आफ्नो काठमाडौँमा रहेको परिवार साथी कसैले पनि पठाउनुहुन्छ भने त्यो व्यक्ति जो दिल्लीमा छ उसले के भन्छौँ हामी? पठाउने व्यक्ति वा सेन्डर वा रेमिटर भन्छ, ठिक छ। मतलब जसले चाहिँ रेमिटान्सको पैसा पठाउँछ उसलाई हामी के भन्छौँ? सेन्डर और रेमिटर और या फेरि के भन्छ विप्रेषण पठाउने पक्ष वा विप्रेषण पठाउने व्यक्तिको रूपमा हामी भन्ने गर्छौँ। अब दोस्रो पक्ष कुन भयो? रेमिट एजेन्ट वा ब्याङ्क भन्छ क्या, रेमिटिङ एजेन्ट वा ब्याङ्क भन्छ, होइन। रेमिटिङ एजेन्ट हुनसक्छ या रेमिटिङ ब्याङ्क भन्न सक्छ। जस्तै अब उहाँले चाहिँ दिल्लीबाट नेपाल पठाउनु भयो, अब त्यसै भनौँ न हातमा पैसा या पोको पारेर फाल्ने त होइन कि नेपाल आउँछ, होइन, या फेरि बसको माथि राखेर चाहिँ नेपाल पठाउने होइन, पैसा त त्यसरी आउँदैन। त उहाँ के गर्नुहुन्छ? कुनै ब्याङ्कमा जानुभयो, मान्नुहोस् अब इन्डियाको कुनै एउटा ठुलो ब्याङ्क छ होइन, पन्जाब नेसनल ब्याङ्क रे, ओके, पन्जाब नेसनल ब्याङ्कमा जानुभयो अनि भन्नुभयो मलाई चाहिँ नेपाल पैसा पठाइदिनु पर्यो मेरो फ्यामिलीमा। उसले भन्छ हुन्छ हामी पठाइदिन्छौँ। अनि त्यो पन्जाब नेसनल ब्याङ्कले के गर्छ, त्यो व्यक्ति त्यो दिल्लीमा भएको डक्टर साहबसँग चाहिँ के गर्छ, पैसा लिन्छ। कति पठाउने हो त, ल 50,000 रुपियाँ भनौँ न आइसी इन्डियन करेन्सी पठाउनु पर्छ। उसले भन्छ ल 50,000 रुपियाँ दिनुहोस् हामीले, अनि त्यसपछि जे चार्ज होला होइन, त्यो रेमिटान्स गर्दा अलिकति चार्ज लाग्छ, त्यो त तपाईँलाई पनि थाहा छ, त्यो चार्ज पनि उसँग लिन्छ। अनि 50,000 रुपियाँ लिन्छ अनि भन्छ ल ठिक छ हामीले पैसा लियौँ, अनि फारम भराउन लगाउँछ। कसले पठाउने हो त? काठमाडौँमा राम भन्ने व्यक्ति छ, मेरो भाइ हो, उसले पठाउने। ल उसको नाम, एड्रेस, के के डिटेल्स हुन्छ, त्यो फारम हुन्छ, त्यो फारम भर्न लगाउँछ। हो भने त्यो पन्जाब नेसनल ब्याङ्क जसले चाहिँ त्यो रेमिटान्स पठाउने जिम्मेवारी उठाउँछ, who takes the responsibility to remit the amount as provided by the remitter, then that is called remit agent or remit bank भन्छ, रेमिटिङ एजेन्ट वा रेमिटिङ ब्याङ्क भन्छ, ठिक छ। हो, अब त्यो चाहिँ के भयो हाम्रो दोस्रो पक्ष, यानि कि पन्जाब नेसनल ब्याङ्क हाम्रो के भयो, रेमिट एजेन्ट या रेमिट ब्याङ्क भयो, ठिक छ। अब तेस्रो भुक्तानी एजेन्ट वा भुक्तानी ब्याङ्क, पेइङ एजेन्ट वा पेइङ ब्याङ्क। अब नेपालमा चाहिँ अब रामलाई के हुन्छ भन्दाखेरि त्यो डाक्टर साहबले अब त्यो जब रेमिटान्स गरिन्छ नि त्यो एउटा कोड पाउँछ, के पाउँछ, एउटा कोड नम्बर पाउँछ। त्यो कोड नम्बर के भन्नुहुन्छ भन्दाखेरि डाक्टर साहबले दिल्लीबाट रामलाई काठमाडौँमा चाहिँ कुनै माध्यमबाट, फेसबुकबाट होस्, फोनबाट होस्, वाट्सएपबाट होस्, त्यो कोड नम्बर पठाइदिनुहुन्छ कि ल यो कोड लिएर जाऊ, तिमीलाई चाहिँ होइन, तिमी चाहिँ के गर एभरेस्ट ब्याङ्कमा जाऊ या वेस्टर्न युनियनमा जाऊ या बुम रेमिटमा जाऊ या फेरि भनौँ न हिमाल रेमिटमा जाऊ या आइएमई रेमिटमा जाऊ, यो कोड देखाउनु अनि तिमीलाई चाहिँ के भइहाल्छ भन्दाखेरि पैसा पाइहाल्छ। ओके, अनि त्यो व्यक्तिलाई त्यो रामलाई खबर पायो। अनि राम चाहिँ अब के भयो भने पन्जाब नेसनल ब्याङ्कको एभरेस्ट ब्याङ्कसँग के छ, साँठगाँठ छ भनौँ न, लगानी छ। भनेपछि के भन्छ, सबभन्दा सजिलो म एभरेस्ट ब्याङ्कमै जान्छु। अनि ऊ के गर्छ, एभरेस्ट ब्याङ्कमा जान्छ, भनौँ बानेश्वर चौकको होइन एभरेस्ट ब्याङ्कमा जान्छ राम। अनि उसले के भन्छ, एभरेस्ट ब्याङ्कमा हेर्नुहोस् मेरो दाइले दिल्लीबाट चाहिँ पैसा पठाउनु भएको छ, यो कोड छ। अनि एभरेस्ट ब्याङ्कले भन्छ ए हो ल कोड दिनुहोस् त, अनि कोड लिन्छ। अनि त्यसपछि उनीहरूको कम्प्युटर सिस्टम हुन्छ, कम्प्युटर सिस्टममा हेर्छ अनि कोड हाल्छ अनि भन्छ ल तपाईँ नाम बताउनुहोस्। अनि भन्छ मेरो नाम राम हो, अनि ए ठेगाना यताउति केही गरेर सोध्छ। अनि भन्छ ल ठिक छ, हो तपाईँको 50,000 आइसी भनेपछि नेपाली 80,000 रुपियाँ चाहिँ आइपुगेछ। अनि उसले भन्छ ल एउटा नागरिकताको फोटोकपी दिनुहोस्, एउटा फारम भर्नुहोस् अनि हामी तपाईँले पेमेन्ट गरिदिन्छौँ। अनि फारम भर्छ, नागरिकताको फोटोकपी दिन्छ, सिग्नेचर दिन्छ, यताउति गर्यो। अनि उसले चाहिँ एभरेस्ट ब्याङ्कबाट पैसा झिक्छ, पाइहाल्छ। हो त एभरेस्ट ब्याङ्क चाहिँ के भयो, भुक्तानी एजेन्ट वा भुक्तानी ब्याङ्क हो, पेइङ एजेन्ट या पेइङ ब्याङ्क। अब किन पेइङ भुक्तानी ब्याङ्क हामी भन्छौँ भन्दाखेरि एभरेस्ट ब्याङ्क एउटा ब्याङ्क हो, त्यस कारण। अब ऊ एभरेस्ट ब्याङ्क नगएर हुनसक्छ वेस्टर्न युनियन मनी ट्रान्सफरमा जान्छ होइन। त वेस्टर्न युनियन मनी ट्रान्सफर के एउटा एजेन्ट न हो, ऊ ब्याङ्क त होइन हो। त वेस्टर्न युनियनबाट पैसा लिएको भए त्यसलाई के भन्थ्यो, भुक्तानी एजेन्ट भन्न मिल्थ्यो। यानि कि पेइङ ब्याङ्क चाहिँ हाम्रो के भयो, यहाँ एभरेस्ट ब्याङ्क भयो, जसले चाहिँ पैसा दियो। रेमिटरले पैसा पठाउने, यो रेमिट ब्याङ्कले चाहिँ पैसा लिने अनि ल पठाइदिने जिम्मा लिने, अनि पेइङ ब्याङ्कले चाहिँ के गर्ने, वास्तविक रूपमा जसलाई पाउनु पर्ने हो उसले चाहिँ पैसा तिर्ने, त्यो तेस्रो पक्ष। र चौथो पक्ष के हुन्छ, पाउने व्यक्ति, रिसिभर या बेनिफिसियरी भन्छौँ। मतलब जसले चाहिँ रेमिटान्सबाट आएको पैसा प्राप्त गर्छ उसले हामी के भन्छौँ, पाउने व्यक्ति वा रिसिभर भन्ने गर्दछौँ। ठिक छ। यसरी कुनै पनि रेमिटान्स कारोबारमा, विप्रेषण कारोबारमा चारवटा पक्ष मुख्य मुख्य रूपले चाहिँ संलग्न भएको हुन्छ। यसमा कसैले केही कन्फ्युजन छ?
सर, यो रेमिटान्स पठाउने व्यक्तिले त्यसमा ब्याङ्कलाई मेन्सन गरेको हुन्छ भनेको यही ब्याङ्कमा मैले पठाइरहेको छु भनेर?
होइन होइन, त्यसरी मेन्सन गर्दैन। उसले सिधै त्यहाँ के गर्छ, अब जस्तै इक्जाम्पल यसैमा ऊ पन्जाब नेसनल ब्याङ्कमा भन्छ, उसले यो भन्दैन कि यही ब्याङ्कमा पठाउने हो, उसले यो भन्छ कि मेरो चाहिँ यो व्यक्तिलाई पठाइदिनु होला, मतलब राम भन्ने व्यक्ति, उसको नागरिकता नम्बर यो हो, उसको फोन नम्बर यो हो भनेर त्यसरी दिएको हुन्छ। ठिक छ। यही ब्याङ्कमै पठाउनु भन्ने जरुरी हुँदैन। कहिलेकाहीँ त्यो पनि तोक्न सकिन्छ कि नेपालको यही ब्याङ्कमा पठाउनु होला, तर त्यो जेनरली पोसिबल हुँदैन। त्यसैले सिधै रेमिटान्स पठाइदिन्छन्। यहाँबाट चाहिँ जुन जुन ब्याङ्कको या जुन जुन एजेन्टको चाहिँ त्यो पन्जाब नेसनल ब्याङ्कको भनौँ न रेमिट एजेन्सीबाट टाइअप हुन्छ, सम्बन्ध हुन्छ, उसले चाहिँ यहाँबाट भुक्तानी गर्न पाउँछ। ठिक छ
सर?
हजुर हजुर हजुर। ल ठिक छ, यो भयो हाम्रो।
सर एकैछिन एकैछिन।
ए ल ल ल ल भन्नुहोस्।
जस्तै यो छ नि सर, अहिले त हामी बैङ्कको मार्फत चाहिँ पठाइरहेको छौँ रेमिटान्स। जस्तै भनेपछि हामीले आइएमईदेखि पठाउँदाखेरि के हुन्छ सर यिनीहरू? आइएमईदेखि पनि
सेम त्यही हो, सेम त्यही हो, सेम त्यही हो। त्यही त यहाँ छ नि तपाईँको रेमिट एजेन्ट, त्यसैले त लेखेको छु। त्यो रेमिट एजेन्ट हुनसक्छ या रेमिट ब्याङ्क हुनसक्छ कि। तपाईँले दिल्लीमा आइएमईको काउन्टर होला, आइएमई रेमिटको, त्यहाँ जानुहोस् अनि भन्नुहोस् मलाई नेपाल पैसा पठाउनु छ, उसले चाहिँ पठाइदिन्छ। नेपालमा तपाईँ रेमिटवाला जुन काउन्टर छ त्यहाँ गएर पैसा लिन सक्नुहुन्छ। त्यसैले त एजेन्ट वा ब्याङ्क लेखेको छु नि त, कुरा बुझ्नुभयो नि?
हजुर हजुर। ए त्यसो भए त्यहाँनिर आइएमई चाहिँ एजेन्ट हुने भयो नि सर?
जाँदैन। हो, आइएमई एजेन्ट हो, त्यसैले त एजेन्ट भन्छ। अब एभरेस्ट त ब्याङ्क भइगयो, पन्जाब नेसनल ब्याङ्क भइगयो, त्यसैले दुइटै माध्यमबाट पठाउन सकिन्छ।
हस्, हुन्छ हुन्छ, ठिक छ।
ल, यो भयो हाम्रो संलग्न पक्ष। अब चाहिँ हामी विप्रेषणको महत्त्वको बारेमा कुरा गरौँ। यसको बारेमा त बढी मैले भन्नु पनि रहनु पर्दैन, हामीहरूले देखेको सुनेको कुरा हो होइन, हामीहरू सबलाई थाहा पनि छ, हामी आफ्नो गाउँ टोल छर छिमेकमा हेरी पनि रहेछौँ कि होइन, विप्रेषण आउँदाको र विप्रेषण नआउँदामा चाहिँ कस्ता कस्ता भनौँ न परिवर्तनहरू हामी देख्न सकिरहेछौँ। अब यो इम्पोर्टेन्सलाई चाहिँ मैले तीन भागमा छुट्याएको छु। जस्तै पहिलो व्यक्तिको लागि होइन, फर इन्डिभिजुअल्स, जो व्यक्ति पठाइरहेछ वा जो व्यक्तिले प्राप्त गरिरहेछ रेमिटान्सको पैसा, उसमा चाहिँ के के फाइदा भइरहेको छ त, ठिक छ। हामी सुरु गरौँ। पहिलो व्यक्तिमा के हुन्छ, आम्दानीमा वृद्धि भइदिन्छ, इन्क्रिज इन इन्कम, यो त सबलाई थाहा छ। रेमिटान्स भनेपछि के हो, तपाईँ बाहिर गएर रोजगार गर्नु भइरहेछ, रोजगार गर्ने बित्तिकै के हुन्छ, तपाईँको आम्दानी बढ्छ, हो कि नि त, त्यही फाइदा हो नि त। अनि त्यो आम्दानी तपाईँ के गर्नुहुन्छ, आफ्नो घर परिवारले पठाउनुहुन्छ, यानि कि घर परिवारको व्यक्ति जसले त्यो रेमिटान्स पाउनुहुन्छ उहाँको पनि आम्दानी के भयो, बढेको बढेन। सबभन्दा महत्त्वपूर्ण इम्पोर्टेन्ट चाहिँ महत्त्व चाहिँ के हो, आम्दानीमा वृद्धि। दोस्रो वित्तीय स्वतन्त्रता भन्छ कि फाइनेन्सियल इन्डिपेन्डेन्स। यसको मतलब के हो भन्दाखेरि स्वतन्त्रताको मतलब के हुन्छ कि तपाईँ अरूमाथि भर पर्नु हुँदैन, अरूको मुख ताक्न पर्दैन। इन्डिपेन्डेन्सको मतलब के हो, मैले अरूमाथि चाहिँ आश गर्न अब छोड्नु पर्यो, त्यसले त भन्छ स्वतन्त्रता। त वित्तीय स्वतन्त्रता भनेपछि हाम्रो के बुझिन्छ भन्दाखेरि मान्छेसँग अब चाहिँ आम्दानी आयो, पैसा आयो, पैसा आउने बित्तिकै के भयो, अब उसले चाहिँ पैसाको लागि चाहिँ अरू व्यक्तिलाई या अरू संस्थालाई चाहिँ गुहार्नु परेन, किन त ऊ आम्दानी गरिरहेछ, उसको परिवारले अब के छ, उसका छोरा दाइ भाइ अङ्कल चाचाले काकाले चाहिँ बाहिरबाट पैसा पठाइदिनु भएछ रेमिटान्स मार्फत। भनेपछि त्यो व्यक्ति त्यो परिवार अब के भयो, वित्तीय रूपले स्वतन्त्र छ, मतलब उसँग पैसाको एउटा स्रोत आइसक्यो अब, त्यसलाई भन्छ वित्तीय स्वतन्त्रता। यो हुनु भनेको धेरै ठुलो कुरा हो। मान्छे हुन्छ नि, जस्तै यसको साधारण इक्जाम्पल के हो भन्दाखेरि हामी विद्यार्थी हुँदा के हुन्छ, हाम्रो पकेट खर्चको लागि, हामी बाहिर पढिरहेछौँ, रुम भाडाको लागि, हाम्रो खाना पिउनको लागि हामी स्वतन्त्र वित्तीय रूपमा स्वतन्त्र हुँदैनौँ। हामी के गर्छौँ, हाम्रो बुवासँग मम्मीसँग घरमा माग्छौँ माग्दैनौँ। तर त्यही जब हामी जागिर गर्छौँ, आफै आम्दानी गर्नु थाल्छौँ, अनि हामी के हुन्छौँ, वित्तीय रूपले स्वतन्त्र भइसक्छौँ। मतलब हामीले बुवा आमासँग पैसा माग्नुपर्ने आवश्यकता हुँदैन हो। त त्यही कुरा हुन्छ रेमिटान्सबाट, मान्छेको आम्दानी वृद्धि भइगयो, आम्दानी हुने बित्तिकै के भयो, मान्छे वित्तीय स्वतन्त्र हुन जान्छ। तेस्रो पोइन्ट, बढ्दो जीवनस्तर, इम्प्रुभड लाइफस्टाइल। यो त नर्मल कुरा हो नि त। तपाईँको जब आम्दानी बढ्यो भने तपाईँको जीवनस्तर, तपाईँको लाइफस्टाइल, तपाईँको लिभिङ होइन कन्डिसन्स के हुन्छ, इम्प्रुभ हुन्छ होइन, सुध्रिँदै जान्छ। पहिला चाहिँ अब विद्यार्थी लाइफमा मान्छे के गर्छ होइन, अब जसो तसो काम चलाउँछ, आफैले खाना पकाउँछ, पछि आम्दानी भएपछि ए हप्तामा चारचोटि बाहिर गएर खायो भने फरक पर्दैन होइन, महँगो महँगो कपडा लगाउन सक्छ, राम्रो कपडा लगाउन सक्छ आदि इत्यादि होइन। पहिला चाहिँ भनौँ न एउटा सिङ्गल कोठामा बसेर कसरी जसरी पनि गुजारा चलाउँछ भने पछि जब आम्दानी आउँछ अनि के गर्छ, मजाले दुई रुमको या तिन रुमको एउटा फ्ल्याट नै लिइहाल्छ। त्यो चाहिँ हाम्रो के हो, अर्को फाइदा व्यक्तिको लागि। अर्को व्यक्तिगत व्यवसाय प्रवर्धन भन्छ कि प्रमोसन अफ पर्सनल बिजनेस हो। रेमिटान्सले चाहिँ व्यक्तिहरूको लागि यसमा चाहिँ ठुलो भूमिका खेलेको छ। कसरी भन्दाखेरि मान्छे के हुन्छ कि रेमिटान्स प्राप्त गर्छ उसको फ्यामिलीले होइन, उसँग आम्दानी आइहाल्छ। जब आम्दानी आउँछ त मान्छे के भन्छ, आ कति दिन विदेशमा जागिर गर्ने, अरूको होइन भनौँ एक हिसाबले गुलामी गर्ने, बरु आफ्नै ठाउँमा अलिकति पैसा भयो, अब आफ्नो ठाउँमा जान्छु अनि आफ्नो एउटा सानोतिनो बरु कुनै बिजनेस गर्छु, व्यवसाय गर्छु, एउटा पसल खोल्न सक्छ, एउटा ग्यारेज खोल्न सक्छ, होइन? धेरै मान्छे यस्ता छन् जुन चाहिँ बाहिर बाहिर चाहिँ अब भन्छ नि पाउरोटी, होइन, ब्रेडहरू बनाउने फ्याक्ट्रीमा काम गरेर हुन्छ, त्यो सिप सिकिसकेका हुन्छ, पैसा पनि भइसकेको हुन्छ, आफ्नो ठाउँमा आएर, होइन, त्यो पाउरोटीको फ्याक्ट्री सानोतिनो खोलिदिन्छ। कोही चाहिँ सिलाइ मसिन, होइन, सिलाइको काम गरिरहेको हुन्छ, दर्जीको टेलरिङ काम, आफ्नो ठाउँमा आएर एउटा दर्जी, एउटा टेलर नै खोलिदिन्छ। मतलब के, व्यक्तिगत रूपमा मान्छे चाहिँ आफ्नो व्यवसाय गर्नमा चाहिँ उत्प्रेरित, मोटिभेटेड र प्रवर्धन गर्न पाउँछ। ठिक छ, यो भयो हाम्रो इन्डिभिजुअल्स, फर इन्डिभिजुअल्स। अब दोस्रो ग्रुप अफ महत्त्वपूर्ण जहाँ चाहिँ रेमिटान्सले गर्छ त्यो के हो?
हेलो। हाँ।
ब्याङ्क र वित्तीय संस्थाको लागि, for banks and financial institutions.
हाँ।
किन? किन भन्दाखेरि हामीलाई थाहा छ रेमिटान्सको लगभग 80 देखि 90% रकम ब्याङ्कको माध्यमबाट चाहिँ के हुन्छ, एक ठाउँबाट अर्को ठाउँमा रकमान्तर हुन्छ।
हाँ भैया नमस्ते। ठीक तो बात है। अभी का
यसको मतलब के हो?
ना, अभी तक एक घंटा पहले।
यानि कि जुन पनि रेमिटान्सको पैसा छ त्यो कसको माध्यमबाट जान्छ? ब्याङ्कको माध्यमबाट। यानि कि ब्याङ्क एउटा माध्यम बन्छ।
छक्का हम एक घंटा पहले फोन।
हो त यस कारोबारले ब्याङ्कलाई चाहिँ कसरी फाइदा पुर्याएको छ?
कब अइलो अब?
पहिलो, तरलता व्यवस्थापनमा सहयोग, असिस्ट लिक्विडिटी म्यानेजमेन्ट भन्छ।
ए, कब निकल?
हामीले हिजोकै क्लासमा यो लिक्विडिटी सम्बन्धी कुरा गरेका थियौँ, हो किन?
तबै रही भैया 2 दिन पहले।
जसमा चाहिँ हामी के कुरा गऱ्यौँ कि नेपालमा अहिले लिक्विडिटीको समस्या छ।
तनका पढ़ाइया वाला व्हाट्सएप।
किन समस्या छ? किनभने रेमिटान्स चाहिँ अहिले घटेको छ कि नेपालमा भित्रिन। पहिला चाहिँ बढेको थियो, अहिले चाहिँ के भयो?
हमारा व्हाट्सएप नम्बर बाटे, लिखो नंबर।
घटेको छ। हो त रेमिटान्स घट्नुको मतलब के हो? ब्याङ्कसँग स्रोत साधनको कमी भइदिन्छ कि डिपोजिटको कमी भइदिन्छ। डिपोजिटको कमी हुने बित्तिकै के हुन्छ? तरलतामा समस्या आइदिन्छ, तरलता व्यवस्थापनमा समस्या हुन्छ। हो, त्यसैले जति बढी रेमिटान्स ब्याङ्कलाई त्यतिकै नै तरलता व्यवस्थापनमा सजिलो।
98456 456
दोस्रो पोइन्ट, विदेशी मुद्रा सञ्चित, एक्युमुलेसन अफ फरेन एक्सचेन्ज भन्छ क्या।
000 3 0
अब जति पनि हाम्रा दाजुभाइ दिदीबहिनी अङ्कल आन्टीहरू होइन विदेशमा काम गर्नुहुन्छ, उहाँहरू त्यहाँ नेपाली पैसा कमाउने होइन नि, त्यहाँको विदेशी मुद्रा पो कमाउने हो।
6 8। हाँ।
अब अमेरिकामा कोही गयो भने उसले तलब पाइरहेछ भने उसले केमा पाउँछ?
हाँ भैया,
अमेरिकन डलरमा पाउने हो नि त, हो कि हो?
सब ठीक बाटे। कब निकलबो भैया भैया?
त उसले त्यहाँबाट के पठाउँछ? अमेरिकन डलर नै पठाउने हो के।
ए, आई तो बा।
तर नेपाल आएपछि के हुन्छ? त्यो अमेरिकन डलर कसले राख्छ?
का हो?
राष्ट्र ब्याङ्कले आफ्नो खातामा राख्छ, अनि त्यो उति बराबरको पैसा नेपाली पैसा चाहिँ जो व्यक्तिले पाउनु पाइहाल्छ।
अपन तले उल्टी करत है।
मतलब जति बढी रेमिटान्स आयो त्यति बढी चाहिँ विदेशी मुद्राहरू चाहिँ नेपालमा रिजर्भ भएर जान्छ, सञ्चित भएर जाने गर्दछ।
नहीं तो 150 कमांडो नहीं के जरूरत। अरे घूम फिर कर लो अब
ठिक छ। तेस्रो, बढ्दो ब्याङ्किङ कारोबार, इन्क्रिज ब्याङ्किङ एक्टिभिटी, यो त नर्मल कुरा हो होइन।
समय निकाल के कभी। अब ठीक है बा, तनका एग्जाम का तैयारी बताओ। अभी एक बार खत्म हो जाई तो परेशानी कम हो।
रेमिटान्स जति बढी बढ्यो त्यति चाहिँ ब्याङ्कको पनि एउटा कारोबार बढ्यो नि। पहिला चाहिँ मानौँ न 10जना व्यक्तिले रेमिटान्स पठाउँथे होइन, भनेपछि 10वटा कारोबार भयो।
केकर नंबर है?
अब चाहिँ 10,000 व्यक्तिले पैसा पठाउँछ भने त के भयो?
अच्छा अच्छा,
10,000 कारोबार भएको भयो नि। र ब्याङ्किङ एक्टिभिटी बढ्नुको के मतलब हो?
तो ठीक है भाई, तो हम व्हाट्सएप में बात होत रही तो आप
आम्दानीमा वृद्धि गर्छ क्या।
करो।
जति बढी ब्याङ्किङ कारोबार भयो त्यति बढी के हुन्छ? आम्दानी वृद्धि। जति बढी आम्दानी वृद्धि त्यति बढी आम्दानी हो किन, मतलब भनौँ न नाफा।
ए भरे भैया तनका रेस्ट करते कस के थाक आई लागल बा। आराम।
त्यस कारणले बढ्दो ब्याङ्किङ कारोबारमा रेमिटान्सको ठुलो महत्त्वपूर्ण महत्त्व रहेको छ। चौथो, बचत तथा लगानीको अवसरमा वृद्धि, added opportunity for savings and investment भन्छ। अब जुन पैसा विदेशबाट नेपालमा आउँछ, एउटा इक्जाम्पल, त्यो सबै पैसा खर्च नै भयो हुँदैन नि। मान्छेले के गर्छ? ए ब्याङ्कमा राख्दै रे बचत हुन्छ भनेपछि उसले के गर्छ? ब्याङ्कमा चाहिँ बचत खाता खोल्छ अनि बचतमा चाहिँ पैसा हालिदिन्छ।
हाँ भैया।
पैसा हाल्ने बित्तिकै के भयो? ब्याङ्कको पनि एउटा डिपोजिट बढ्यो र व्यक्तिको पनि के हुन्छ? बचत हुन्छ। यानि कि ब्याङ्कको जो डिपोजिट बढ्नुको मतलब के हो? जति बढी डिपोजिट ब्याङ्कले त्यति बढी लगानी गर्न सक्छ, ऋण लगानी गर्छ। किनभने हामीले थाहा छ अहिले नेपालमा सिडी रेसियो छ नि, कति छ? 90%, यानि कि क्रेडिट टु डिपोजिट रेसियो होइन, कर्जा बचत या कर्जा निक्षेप अनुपात भन्छ, 90% छ। यानि कि जति बढी डिपोजिट हुन्छ त्यति बढी चाहिँ लगानी गर्न सकिन्छ। अब मान्नुहोस् अहिले 100 रुपियाँ डिपोजिट छ ब्याङ्कसँग, उसले 90 रुपियाँ लगानी गर्न सक्यो। यदि रेमिटान्स आएर त्यो 100 रुपियाँ चाहिँ बढेर 1000 भइदियो डिपोजिट भने अब ब्याङ्कले कति लगानी गर्न सक्छ लोनको रूपमा? 900 रुपियाँ।
भनेपछि जति बढी बचत त्यति बढी लगानी गर्न सक्ने, ऋण प्रवाह गर्न सक्ने चाहिँ ब्याङ्कको क्षमता वृद्धि हुँदै जान्छ। र पाँचौँ पोइन्ट चाहिँ एकदम इम्पोर्टेन्ट हो, अन्तर्राष्ट्रियकरण, इन्टरनेसनलाइजेसन भन्छ क्या। अब रेमिटान्स भन्ने कुरा मुख्यतः के हुन्छ भन्दाखेरि अन्तर्राष्ट्रिय नै हुन्छ। मतलब दुबईमा मान्छे काम गरेछ, नेपालमा पैसा पठाएको छ, अमेरिकामा काम गरेछ, नेपालमा पैसा पठाएको छ, कतारमा काम गरेछ, नेपालमा पैसा पठाएको छ। यानि कि नेपालको ब्याङ्क चाहिँ अमेरिकाको ब्याङ्कसँग कारोबार गर्न पाइरहेको छ, यानि कि त्यहाँ सम्बन्ध बन्यो कि बनेन। दुबईको ब्याङ्कसँग कारोबार गर्न सकिरहेछ, यानि कि त्यहाँ सम्बन्ध बन्यो कि बनेन। मतलब हाम्रो नेपाली ब्याङ्कहरूको नाम, एउटा इमेज, एउटा रेपुटेसन होइन, एउटा जुन भन्छ नि प्रख्याति होइन, ख्याति जुन भन्छ, त्यो चाहिँ के भइरहेछ, विदेशमा पनि अरू ब्याङ्कहरूले चिनिरहेछन्, जानिरहेछन् कि ए नेपालमा पनि यस्तो ब्याङ्क छ भनेर। मतलब हाम्रो ब्याङ्कहरू पनि अब अन्तर्राष्ट्रिय स्तरमा नाम कमाइरहेको छन्। They are gaining the image, they are building their reputation in international arena due to the remittance transactions होइन। त्यस कारणले अन्तर्राष्ट्रियकरण गर्नमा पनि रेमिटान्सले चाहिँ ठुलो भूमिका खेलिरहेछ। त्यो दुई तरिकाले, एउटा त सम्बन्ध बनाइरहेछ अन्तर्राष्ट्रिय ब्याङ्कहरूसँग, दोस्रो चाहिँ अन्तर्राष्ट्रिय स्तरमा पनि हाम्रो ब्याङ्कहरूको नाम चलिरहेछ। र यसको रिजल्ट तपाईँ हेर्नुहोस्, तपाईँहरू पनि सुन्नुहुन्छ, कहिलेकाहीँ न्युज पढ्नुहुन्छ भने नेपालका ब्याङ्कहरूले लन्डनको होइन, लन्डनको युकेको तपाईँको पत्र पत्रिकाहरूले, एजेन्सीहरूले अवार्ड दिएको हुन्छ, दुबईको एजेन्सीहरूले अवार्ड दिएको हुन्छ, अमेरिकाका विभिन्न ब्याङ्क अफ अमेरिका या अन्य कुनै वासिङटन पोस्टहरू छन् होइन, न्युज पेपर, ठुलो ठुलो मिडिया हाउस, उनीहरूले चाहिँ अवार्ड दिएको हुन्छ। उनीहरूलाई नेपालको ब्याङ्कको बारेमा कसरी थाहा पायो, कसरी थाहा पायो? त यही त हो, किनभने बिस्तारै कारोबार गर्दै गइयो, सम्बन्ध बढ्दै गयो, अनि त्यस बापत चाहिँ अन्तर्राष्ट्रिय स्तरमा पनि नेपाली ब्याङ्कहरूको छाप, नेपाली ब्याङ्कहरूको सम्बन्ध बढ्दै गयो र अन्तर्राष्ट्रियकरण हुँदै गयो, जुन चाहिँ रेमिटान्सले चाहिँ यो भनौँ न यो कार्य सम्पन्न गर्नमा ठुलो भूमिका खेलिरहेको छ। यो भयो ब्याङ्कको लागि। अब राष्ट्रको लागि के त, यो त हामी सबलाई थाहा छ। यो जो माथिको सबै पोइन्टहरू त राष्ट्रमा आउन सक्छ, त्यसैले अलिकति ट्विस्ट गरेर यहाँ राखिएको छ होइन। राष्ट्रको लागि, देशको लागि चाहिँ रेमिटान्सको के महत्त्व छ त? यसको त इक्जाम्पल या यसको भनौँ न पोइन्टहरू हामीले तपाईँलाई भन्नुपर्ने आवश्यकतै म देख्दिनँ, किन भन्दाखेरि हामी सब कुरा देखिरहेछौँ। अब त्यसैले तै पनि पोइन्टमा हेर्दैछौँ, रोजगारीको अवसरमा वृद्धि, इन्क्रिज जब अपर्च्युनिटिज। रेमिटान्स भनेपछि के हो? जागिरको अवसर त हो। जति बढी जागिरको अवसर त्यति बढी रेमिटान्स हो कि। जस्तै तपाईँहरूले इक्जाम भनौँ न न्युज पढ्नुहुन्छ भने सुन्नुहुन्छ, अब नेपालले चाहिँ वैदेशिक रोजगारीमा मान्छेलाई इजरायल पठाउन सक्छ, किनभने इजरायलको देशसँग चाहिँ हाम्रो देशले सम्झौता गर्यो। जापान पठाउन सक्छ, जापानको देशसँग सम्झौता भयो। के को लागि? त्यो सब रेमिटान्सकै मार्फत त भयो। पहिला केही व्यक्तिहरू गए, उनीहरूले काम गरे, उनीहरूले रेमिटान्स पठाए, अनि हाम्रो सम्बन्ध बन्यो। सम्बन्ध बनिसकेपछि जापानले पनि के हेऱ्यो या इजरायलले हेऱ्यो या अन्य देशहरूले के हेऱ्यो, ए नेपालीहरू त राम्रो व्यक्ति छन्, उनीहरूलाई चाहिँ काम गर्ने अवसर दिनुपर्छ। यानि कि रेमिटान्सको मार्फतबाट हाम्रो देशमै रोजगारीको अवसरहरू बढिरहेको छ।
हेलो। हाँ, प्रणाम।
दोस्रो पोइन्ट, गरिबी निवारणमा सहयोग, एड्स पोभर्टी एलिभिएसन भन्छ होइन।
हाँ रंगिया बतिया। हाँ।
गरिबी निवारण त्यो त हामी सबै हेरिरहेछौँ नि।
हाँ, सुनाओ ना।
अहिले हेर्नुहोस् त, गाउँ गाउँमा मान्छेहरू विदेश बसेका छन्, त्यहाँबाट पैसा पठाउँछन्।
हाँ, तो उनकी भेंट घाट करेगा तो हम तो कहीं बाहर नहीं काठमाडौँ।
सब धेरै मान्छे जसको चाहिँ पहिला भनौँ न खाना लाउन पनि गाह्रो हुन्थ्यो, अब चाहिँ उनीहरू मजाले लाइरहेछन्, खाइरहेछन्, राम्रो घर बनाइसके, मोटरसाइकल चढ्छन्।
आज भाई।
कसरी त? किन भन्दाखेरि रेमिटान्सले रोजगारी दियो, रोजगारीबाट आम्दानी भयो, आम्दानीबाट चाहिँ के भयो, मान्छे अब गरिब रहेन।
हाँ, तो बोलो ना।
तपाईँ भन्नुहुन्छ सर गरिब त अहिले पनि देखिन्छ, देखिनु त देखिन्छ, नदेखिने होइन, बट पहिलाको जस्तो विकराल अवस्था छैन कि जसले खानालाई नै छैन। अब चाहिँ जो व्यक्ति कोही या जो परिवारमा व्यक्ति विदेश गएर पैसा कमाइरहेछ, उसले रेमिटान्स पठाउँदा कमसेकम त्यो फ्यामिलीले भोकै त भोकै बस्नुपर्ने आवश्यकता छैन।
कैंसिल करना पड़ता 6 9 9। हाँ, लास्ट 5।
उनीहरू चाहिँ मजाले खाइरहेछन्। हो, अब एकदम भनौँ न करोडपति अरबपति त बनेको छैन, बट एटलिस्ट गरिबी जुन रेखा हुन्छ त्यसभन्दा माथि त छन्, भोकै त बस्नु परेको छैन। एउटा घर छ, लाउनलाई कपडा छ, खानालाई खाना छ। हो, त्यहाँदेखि गरिबी निवारणमा, गरिबी हटाउन, गरिबी कम गर्न, न्यूनीकरण गर्नमा चाहिँ यसले ठुलो भूमिका खेलेको छ।
यो त हामीले माथि पनि कुरा गरेका थियौँ, विदेशी मुद्रा आर्जन, अर्निङ अफ फरेन एक्सचेन्ज। मैले भने नि, विदेशमा मान्छे काम गर्छ भने उसले के कमाउँछ? अमेरिकामा काम गर्छ भने त अमेरिकन डलर नै कमाउँछ, कतारमा काम गर्छ भने कतारी रियाल नै कमाउँछ। भनेपछि विदेशी मुद्रा आर्जन गर्ने, अनि उसले जब पैसा पठाउँछ त नेपालमा के हुन्छ? विदेशी मुद्राको सञ्चित, रिजर्भ जुन भन्छ नि, फन्ड कोष, त्यो चाहिँ के हुन्छ? बढ्दै गएको छ। आर्थिक स्थायित्व, इकोनोमिकल स्टेबिलिटी। इकोनोमिकल स्टेबिलिटी भनेपछि हामी के बुझ्छौँ कि इकोनोमीको, अर्थतन्त्रको हरेक क्षेत्र जब राम्ररी विकसित छ, राम्ररी कार्य गरिरहेको छ, आफ्नो भूमिका अनुसारको, भनौँ न, आफ्नो काम अनुसारको भूमिका निर्वाह गरिरहेछ भने त्यसले त इकोनोमिक स्टेबिलिटी भन्छौँ नि। मतलब जब देशको सबै जनता या सबै क्षेत्रमा आम्दानी छ र सबैजना राम्ररी खाना लाउन पाइरहेछन् भने त्यसले त हामी भन्छौँ इकोनोमिक स्टेबिलिटी। के भनिन्छ त, होइन? त त्यसको लागि रेमिटान्सले भूमिका खेल्दैछ। अर्को अर्थतन्त्रको विकास, इकोनोमिक डेभलपमेन्ट, यो त सबलाई थाहा छ। आर्थिक विकास भनौँ या अर्थतन्त्रको विकास भनौँ। अब फेरि त्यही कुरा हो, इकोनोमिक डेभलपमेन्ट। अब मैले पहिला पनि तपाईँहरूसँग सेयर गरेको छु, हाम्रो कुनै पनि देशको इकोनोमी तीन लेभलको हुन्छ, थ्री या तीन टाइपको भन्न सक्नुहुन्छ। पहिलो प्राइमेरी हुन्छ। प्राइमेरी भनेपछि प्राथमिक, यो केसँग सम्बन्धित हुन्छ त? कृषिसँग। दोस्रो हुन्छ द्वितीय, सेकेन्डरी भन्छ, यो केसँग सम्बन्धित हुन्छ त? उत्पादनसँग। उत्पादन उद्योग, जस्तै फ्याक्ट्री स्याक्ट्रीहरू भयो, जसले उत्पादन गर्छ। तेस्रो के हुन्छ? टर्सियरी भन्छ, तृतीय भन्छ। यो केसँग सम्बन्धित हुन्छ? सर्भिससँग, सेवा। त्यो सेवाले के गर्छ त? पहिलो दुईटालाई चाहिँ मद्दत गर्छ। अब इक्जाम्पल हेरौँ। पहिलो भयो कृषि। कृषिमा चाहिँ हामी भनौँ न, अन्न बाली, विभिन्न किसिमका बालीहरूको उत्पादन गर्छौँ, या फेरि विभिन्न किसिमको भनौँ न गाई पालन, भैँसी पालन आदि त माछा पालन आदि इत्यादि गर्छौँ। दोस्रो उत्पादन, उत्पादन भनेको फ्याक्ट्री त त्यो कृषिबाट जुन अब भनौँ न एउटा इक्जाम्पल, गेहूँ आउँछ, गहुँ, गहुँले चाहिँ आँटा बनाउँछ, आँटाबाट बिस्कुट बनाउने काम कसले या आँटा बनाउने काम कसले गर्छ? उत्पादन क्षेत्रले गर्छ, फ्याक्ट्रीहरूले गर्छ। अब तेस्रो जुन सर्भिस हुन्छ, यो यसमा के पर्छ त? यसमा पर्ने हो ब्याङ्क, इन्सुरेन्स, ट्रान्सपोर्ट। अब फ्याक्ट्रीले बिस्कुट त बनायो, तर अब एक ठाउँमा बनायो, अब देशभरि कसरी जान्छ त? त्यसको लागि ट्रान्सपोर्ट एजेन्सी चाहियो नि, जसले चाहिँ त्यो बिस्कुटले के गर्छ? चारैतिर लगिदिन्छ। अब फ्याक्ट्री छ, आगो सागो लाग्न सक्छ, दुर्घटना हुन सक्छ, त्यसको क्षतिपूर्तिको ग्यारेन्टी कसले दिन्छ? बिमा कम्पनीले दिन्छ। अब फ्याक्ट्री छ, उसले विभिन्न किसिमको कारोबार गर्नु छ, पैसा राख्नु छ, पैसा पठाउनु छ, त्यो त्यसमा कसले मद्दत गर्छ? ब्याङ्कले मद्दत गर्छ। हो, यस्तोले भन्छ हामी सर्भिस। त अर्थतन्त्रमा यो तीनवटा क्षेत्र हुन्छ। अब रेमिटान्सले के गर्छ? यो तिनै क्षेत्रको आम्दानी बढाइदिन्छ, जसको कारणले के हुन्छ? पुरै अर्थतन्त्र या आर्थिक विकास नै देशमा हामी हेर्न पाउँछौँ। छैटौँ, सामाजिक अपराधमा कमी, रिडक्सन इन सोसल क्राइम्स या एभिल्स भन्छ। यो सिम्पल कुरा हो नि त। समाजमा बस्ने हरेक व्यक्तिको आम्दानी हुन थाल्यो भने उसले अपराध गर्छ त? चोरी भयो, डकैती भयो, होइन, लुटमार भयो, किन हुन्छ? मान्छेसँग कमी छ नि, पैसाको खाँचो छ, पैसै छैन, खानाले पुग्दैन भने के गर्छ ऊ? चोर्न जान्छ, डकैती गर्छ, होइन? त्यसैले जब आम्दानी बढ्छ त समाजमा, हाम्रो देशमा के हुन्छ? अपराधमा कमी आउन सक्छ। सामाजिक हितको कार्यमा सुधार, इम्प्रुभमेन्ट इन सोसल वेलफेयर। सामाजिक हितको कार्य कसले गर्छ त? जसको पेट भरेको हुन्छ उसैले नै सामाजिक हितको बारेमा सोच्छ। अब मसँग पैसा छ, म चाहिँ मजाले आफ्नो परिवार पालिरहेको छु, अलिकति समाज हितको लागि पनि काम गर्नु पर्यो भने म केही चन्दा दान दिन सक्छु, हो कि होइन? यानि कि त्यो काम कसरी गरिन्छ भन्दाखेरि जबसम्म व्यक्ति, जबसम्म कोही मान्छेसँग आफू या आफ्नो परिवारले पाल्न सक्ने क्षमता हुँदैन भने ऊ समाज हितमा जान्छ? जाँदैन। तर रेमिटान्सले के गरेछ? समाजको म्याक्सिमम, सबैको त भन्न मिल्दैन, तर म्याक्सिमम अधिकतम व्यक्तिको आम्दानी बढाइदिएछ, जसको कारणले उनीहरूसँग चाहिँ आफ्नो घर, आफ्नो परिवार पाल्नलाई समस्या भएन। अनि उनीहरू के गर्छन् त? त्यसपछिको नेक्स्ट स्टेप के हो त? सामाजिक हितको काम गर्ने। ल, हाम्रो समाजमा एउटा भनौँ न मन्दिर बनिरहेछ, त्यसमा दान चन्दा दिइदिने, एउटा खेलकुद परिसर बनिरहेछ, स्पोर्ट्स कम्प्लेक्स, त्यसमा हामीले दान पुण्य गरिदिने, हो कि होइन? कोही गरिब छ, उसलाई मद्दत गर्नु पर्यो भने अलिकति उसलाई पैसा या केही खानेकुराहरू दिइदिने। त यस्ता कामहरूमा पनि सुधार आउँछ। के को माध्यमबाट? रेमिटान्सले गरी पनि रहेछ र आएको पनि छ।
पुँजी निर्माणमा सहयोग, हेल्प्स क्यापिटल फर्मेसन, यो त सबलाई थाहा छ। यो कहाँबाट आउँछ भन्दाखेरि ब्याङ्किङ माध्यमबाट। विदेशबाट पैसा रेमिटान्स आयो, रेमिटान्स आएपछि ब्याङ्क त्यो पैसा आउने कहाँ हो? मैले भने नि 80देखि 85% ब्याङ्किङ माध्यमबाट आउँछ, ब्याङ्किङ च्यानलबाट। अनि ब्याङ्कमा चाहिँ के हुन्छ? डिपोजिट आयो। अब सबै त व्यक्तिले खर्चै गरिदिँदैन नि, केही पैसा त ब्याङ्कमा रहन्छ। अनि ब्याङ्कसँग के हुन्छ? पैसा आउन थाल्छ र ब्याङ्कमा जुन पैसा आउँछ त्यो ब्याङ्कले के गर्छ? पुँजीको रूपमा, एउटा क्यापिटलको रूपमा कुनै व्यक्ति, कुनै संस्थाले लोन लगानी गर्छ, जसको कारणले देशमा पनि एउटा के हुन्छ? पुँजी निर्माण हुने गर्दछ। र अन्तिम पोइन्ट त मैले भन्नै पर्दैन, अन्तर्राष्ट्रिय सम्बन्ध विस्तार, एक्सपान्सन इन्टरनेसनल रिलेसन्स, जुन चाहिँ अन्तर्राष्ट्रियकरणसँग डाइरेक्टली जोडिएको छ, हो किन? अन्तर्राष्ट्रिय सम्बन्ध विस्तार। अब जब जब देशहरूको, एउटा देशको मान्छे अर्को देशमा गएर काम गर्छ भने त्यहाँ के हुन्छ? बिस्तारै त्यो देश र काम जहाँ भइरहेको छ त्यो देश, त्यो दुइटै बिचमा एउटा सम्बन्ध हुन्छ। मैले तपाईँहरूले भने नि, केही दिन पहिला, केही दिन त होइन, केही महिना पहिला मात्रै हाम्रो सरकारले इजरायल सरकारसँग एउटा सम्बन्ध बनायो। सम्बन्ध पहिलादेखि थियो, अझ त्यसलाई राम्रो बनाउन एउटा सम्झौता गर्यो, एग्रिमेन्ट गर्यो, जस अन्तर्गत के भन्यो भन्दाखेरि नेपालबाट मान्छे इजरायल गएर राम्रो तलब सुविधामा काम गर्न सक्छ। त्यस्तै त्यहीभन्दा केही महिना पहिला चाहिँ जापानसँग कुरा भएको थियो। मतलब हाम्रो सम्बन्ध जुन पहिला थियो, राम्रो सम्बन्ध छ, बट त्यसलाई अझ विस्तार गर्न, अझ फराकिलो बनाउन, अझ भनौँ न राम्रो अवस्थामा ल्याउनको लागि चाहिँ रेमिटान्सले पनि भूमिका खेलिरहेको छ भन्न हामी सक्छौँ। ठिक छ, यो भयो हाम्रो रेमिटान्सको महत्त्व, पार्टिज, टाइप्स र परिभाषा त नर्मल कुरा भयो। ल, अब यसमा कसैलाई केही कन्फ्युजन छ भन्नु होला। आज शनिबारको दिन पनि हो, तपाईँहरूले पनि झ्याउ लगाइरह्यो होला, शनिबारको दिन त बिदा हुनु पर्थ्यो भनेर।
Excuse sir.
हजुर भन्नुहोस्।
सर म अलि ढिला आएँ सर, अलि माथिदेखि एकचोटि चर्चा गरिदिनु सर, मेरो अलि छुट्टियो सर माथिको।
अन्त ढिलो किन आउनुभयो त?
सर बाहिर गइहालेको थिएँ सर, अलि काम परेकोले सर।
ल ठिकै छ, ठिकै छ। रेमिटान्सको हामीले पहिला परिभाषा पढ्यौँ। परिभाषा मतलब रेमिटान्स के हो त? एक ठाउँबाट अर्को ठाउँमा पैसा जुन पठाइन्छ त्यसलाई हामी रेमिटान्स भन्छौँ। यानि कि पैसाको रकमान्तर एक ठाउँबाट अर्को ठाउँमा जब गरिन्छ भने त्यो प्रक्रिया या त्यो रकमान्तरलाई या त्यो ट्रान्सफरलाई हामी के भन्छौँ? विप्रेषण नेपालीमा, रेमिटान्स इङ्ग्लिसमा भन्ने गर्छौँ, तर चलन चल्तीमा रेमिटान्स नै हो। यो हाम्रो नर्मल एउटा परिभाषा हो। त्यसपछि टाइप्सको कुरा हामीले गऱ्यौँ। अब टाइप्स पनि के छ? क्षेत्रको आधारमा हाम्रो दुईटा छ, राष्ट्रिय र अन्तर्राष्ट्रिय। मतलब देशभित्र एक ठाउँबाट अर्को ठाउँमा पैसा पठाइन्छ भने त्यसलाई राष्ट्रिय रेमिटान्स भन्यो। अन्तर्राष्ट्रिय भनेपछि एक देशबाट अर्को देशमा यदि पैसा पठाइयो भने त्यसलाई हामी के भन्छौँ? अन्तर्राष्ट्रिय रेमिटान्स भन्छौँ, सिम्पल। दोस्रो प्रवाह, फ्लो, कुन डाइरेक्सनमा, कुन दिशामा चाहिँ रेमिटान्स गइरहेको छ त्यसको आधारमा बाह्य, मतलब एउटा ठाउँ लिउँ, जस्तै मानौँ एक्जाम्पल काठमाडौँ, काठमाडौँभन्दा बाहिर पैसा गइरहेको छ, रेमिटान्स गइरहेछ भने त्यसलाई हामी के भन्छौँ? आउटवार्ड या बाह्य रेमिटान्स भन्छौँ। काठमाडौँमा भित्र, काठमाडौँमा पैसा या रेमिटान्स छिरिरहेको छ, आइरहेको छ भने त्यसलाई हामी के भन्छौँ? आन्तरिक वा इनवार्ड रेमिटान्स हामी भन्न सक्छौँ। र तेस्रो हाम्रो के छ? कानुनी, लिगलिटी, कानुनको आधारमा। अब औपचारिक वा कानुनी रेमिटान्स कसले भन्छ भन्दाखेरि जुन रेमिटान्स औपचारिक माध्यमबाट या औपचारिक संस्थाबाट या कानुनले तोकेको तरिका वा माध्यमबाट आइरहेको छ भने त्यसलाई हामी के भन्छौँ? औपचारिक वा कानुनी रेमिटान्स भन्न सक्छौँ। र अनौपचारिक भनेको जस्ट उल्टो, कानुनले स्वीकृति नदिएको माध्यमबाट, कानुनले या अनौपचारिक तरिकाले जुन रेमिटान्स जसले चाहिँ सरकारले पनि मान्यता दिएको छैन त्यस माध्यमबाट यदि पैसा रेमिटान्स आइरहेछ या गइरहेछ भने त्यसलाई हामी के भन्छौँ? अनौपचारिक रेमिटान्स भन्न सक्छौँ। ठिक छ। अब यो पठाउने, यो पार्टिज इन्भल्भ, विप्रेषण कारोबारमा संलग्न पक्षको कुराहरू छ। त को को पार्टी इन्भल्भ छ या पार्टी सन पक्षहरू त पहिले त पठाउने रेमिटान्स जसले पठाउँछ, जसले पैसा पठाउँछ, जस्तै इक्जाम्पल दिल्लीबाट कोही व्यक्तिले पैसा काठमाडौँ पठाइरहेछ आफ्नो परिवारले भने दिल्लीमा जो मान्छेले पैसा पठाउँछ त्यसलाई हामी सेन्डर या रेमिटर या पठाउने व्यक्ति भन्छौँ। अब दिल्लीमा उसले कसरी पैसा पठाउँछ त कुनै एजेन्ट कहाँ या कुनै ब्याङ्क कहाँ जान्छ, होइन? त यदि ब्याङ्क कहाँ गयो भने त्यसलाई रेमिट ब्याङ्क भन्छौँ।
एजेन्ट कहाँ गयो भने एजेन्ट भन्छौँ, यानि कि उसले पैसा लिन्छ अनि त्यहाँ दिल्लीमा भनौँ न एउटा पन्जाब नेसनल ब्याङ्कमा गयो अनि भन्यो मलाई नेपाल पैसा पठाउनु छ, त उसले भन्छ ल फारम भरिदिन्छ, फारम सारम भर्छ अनि पन्जाब नेसनल ब्याङ्कले त्यो पैसा लिइहाल्छ। मान इक्जाम्पल 50,000 आइसी भने त पन्जाब नेसनल ब्याङ्क के भयो? रेमिटिङ ब्याङ्क भयो या रेमिट ब्याङ्क भयो। अब पन्जाब नेसनल ब्याङ्क आफै दिल्लीबाट हिँडेर या फ्लाइट समातेर काठमाडौँ आएर त भुक्तानी गर्दैन नि, होइन? त अब एभरेस्ट त्यो पन्जाब नेसनल ब्याङ्कको एउटा इक्जाम्पल मात्र, अब साथी भनौँ या सम्बन्ध कोसँग छ नेपालमा त एभरेस्ट ब्याङ्कमा। त यहाँ जो व्यक्तिलाई प्राप्त गर्ने त्यो व्यक्ति के गर्छ? काठमाडौँमा एभरेस्ट ब्याङ्कमा जान्छ अनि एभरेस्ट ब्याङ्कमा भन्छ कि ल मेरो दाइले चाहिँ दिल्लीबाट पैसा पठाउनु भएको छ, मलाई पैसा दिनुहोस्। अनि एभरेस्ट ब्याङ्कले सोध्छ कोड छ तपाईँसँग? उसले भन्छ छ, मेरो दाइले पठाउनु भएको छ, वाट्सएपमा पठाउनु भएको छ। अनि उसले त्यो कोड देखाउँछ अनि त्यो ब्याङ्कवालाले एभरेस्ट ब्याङ्कले चेक गर्छ त हो पैसा त तपाईँको आएको छ 80,000 नेपाली रुपियाँ, 50,000 त्यहाँबाट पठाएको थियो आइसी, यहाँ 80,000 रुपियाँ आएको छ। भन्छ हुन्छ ठिक छ, एउटा फारम भरिदिनुहोस्। अनि यहाँ काठमाडौँको व्यक्तिले फारम भर्छ अनि एभरेस्ट ब्याङ्कले के गर्छ? भुक्तानी गरिदिन्छ। हो त्यो भुक्तानी गर्छ त्यो पैसा, रेमिटको पैसा, त्यसैले त्यसले के भन्छ? भुक्तानी ब्याङ्क भन्छ। र पाउने व्यक्ति वा रिसिभर या बेनिफिसियरी कसलाई भन्छ? जो व्यक्ति यहाँ काठमाडौँमा उसले पैसा पायो, प्राप्त गर्यो, उसले हामी के भन्छौँ? पाउने वा रिसिभर भन्न सक्छौँ। अब माथिको यही थियो इम्पोर्टेन्स, त खासै त्यस्तो गाह्रो छैन, तपाईँ हेरेर पढ्न सक्नुहुन्छ। र यो भिडियो पनि रेकर्ड भइरहेछ, यो डकुमेन्ट पनि म तपाईँलाई पठाइदिन्छु। अनि त्यसमा तपाईँले गाह्रो भयो भने भोलिको क्लासमा भन्नु होला, 2-4 मिनट लगाएर म फेरि तपाईँलाई सम्झाइदिन्छु। एकचोटि भिडियो पनि हेर्नु होला, ठिक छ? ओके, कसै अरूलाई केही कन्फ्युजन, कोही अरू साथीको?
हस् सर, हस्। सर, यो कानुनी लिगली जुन सर फर्मल अन्तर्गत सर जुन रेमिट्यान्सहरू जुन नेपालमा दर्ता भएको छ सर, जुन त्यो त्यही हो जुन सर ब्ल्याक मनी हुन्छ नि सर, त्यो इन्फर्मल हुन जान्छ होइन सर?
हो, त्यही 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 त्यो त्यही हो, करेक्ट करेक्ट। ब्ल्याक मनी जुन भन्छ नि त्यो हुन्डी सुन्डी यताउति, त्यो इन्फर्मल या इलिगल
बिटकोइनहरू भयो सर, क्रिप्टो करेन्सीहरू चलिरहेछ मार्केटमा सर।
हो, त्यो पनि इन्फर्मल इलिगल हामी भन्न सक्छौँ। एकदम सही भन्नु।
हस् हस्।
ल ठिक छ साथीहरू, अझ केही छ कसैलाई? ल मलाई लाग्छ आज शनिबारको दिन पनि छ, हामी हुन त यो टपिक सानो छ तर धेरै कुराहरू हामीले पढ्यौँ, कभर गऱ्यौँ। अब यसले चाहिँ हामी तपाईँहरू फेरि पढ्नु होला, यो भिडियो पनि रेकर्ड भइरहेछ अनि हामी अहिले लाइभमा पनि छौँ, त लाइभ हेरिरहनु भएको छ कोही साथी भने यदि तपाईँले हाम्रो क्लास जोइन गर्नु छ भने त्यहाँ नम्बर दिएको छ, त्यो नम्बरमा फोन गर्नु होला, वाट्सएप गर्नु होला, त्यहाँबाट पनि चाहिँ तपाईँ हाम्रो क्लास जोइन गर्न सक्नुहुन्छ। ओके, त्यसो भए आजको लागि हामी यतिकै राखौँ, छुट्टीको दिन पनि छ, तपाईँहरू पनि आरामले खानुहोस् पिउनुहोस् सुत्नुहोस्। आजको लागि हजुर हजुर।
सर। सर, अनि यो रेमिटेन्सको टपिकमा हामी यति मात्रै हजुरले जुन पढाउनु भयो यति मात्रै पढेपछि हाम्रो कभर हुन्छ सर इक्जामको बेसिसको लागि?
अब हेर्नुहोस्, टपिकमा त रेमिटान्स मात्र दिएछ सिलेबसमा होइन, अब कभर त यसले मजाले हुन्छ। अब योभन्दा बढी अब केही तपाईँको दिमागमा छ भने भन्नुहोस् जुन हामीले पढ्नुपर्ने हुन्छ। त्यही त भन्छु नि, तपाईँहरूले अझ कुराहरू यदि तपाईँ पढ्नुहुन्छ भने त्यो हामी क्लासमा डिस्कस गर्न सक्छौँ कि सर यस्ता यस्ता कुरा पनि थियो, यसमा के हुन्छ या कस्तो हुन्छ, या मैले यस्तो पढेँ, तपाईँले पनि सेयर गर्न सक्नुहुन्छ होइन। तर सिलेबसमा रेमिटान्स भनेपछि मुख्यत हामीले यति पढ्दा चाहिँ इनफ हुन्छ भन्ने जस्तो चाहिँ मलाई लाग्छ है। चारवटा कुरा छ, डेफिनिसन छ, प्रकार छ, पार्टिज इन्भल्भ छ, इम्पोर्टेन्स छ। अब योभन्दा बढी त के छ है? त्यस कारणले मलाई त इनफ जस्तो लाग्छ है साथी।
Okay sir.
ल ओके, ल आजको लागि हामी यतिकै राखौँ, फेरि भोलि 7 बजे है साथीहरू, 7 बजे आउनु होला, अलि ढिलो नगर्नु होला, तपाईँलाई पनि सजिलो हुन्छ मलाई पनि। हजुर कसैले
सर आज ब्याङ्कको ट्रेनिङ भएको कारणले सर मलाई ढिलो भयो सर कि।
ल ल केही छैन केही छैन, त्यस्तो हुन्छ त कहिले मलाई पनि ढिलो हुन्छ नि त्यो कुरा भने, त्यसैले त हामी भिडियो रेकर्डहरू गर्छौँ अनि डकुमेन्ट पनि दिन्छौँ है।
हस् सर, हस् सर।
ल
हस् सर, हस्।
okay then, see you tomorrow.